हाम्रो भागमा चाहिँ मटन परेन गाइस। हेलो साथीहरू सबैजनालाई गुड मर्निङ, welcome छ मेरो ब्लगमा। अनि आज चाहिँ हामीहरू कहाँ जानु लागेको भने चाहिँ हामी चाहिँ आज फ्यामिली नै मन्दिर जाँदैछु गाइस। अनि म चाहिँ बिहान बिहान उठेर नुहाएको, झन्डै अरट्ठे परेर मरेन, यहाँ काँडा निस्किरहेको छु नुहाएर। अनि यहाँ हेर्नु सक्नुहुन्छ कस्तो पात जामेको छ साथीहरू, केही देख्दैन केही देख्दैन, आफ्नो घर मात्रै देख्दैछ बोजू। उता उता बारीहरू केही देख्दैन। अनि कालीलाई उहाँ हेर्नु सक्नुहुन्छ, फुल टिप्नु गएको मान्छे उहाँ फोन चलाएर बसिरहेछ हो। अनि अब चाहिँ हामीहरू चाहिँ रेडी हुनुपर्ने हुन्छ साथीहरू। अनि त्यसपछि हामीहरू चाहिँ सबै बडेमाहरूको फ्यामिली अनि हाम्रो फ्यामिली मन्दिर जाँदैछु। अनि बोजू मात्रै जानुहुँदैछ, बाहरू जानुहुन्न। अनि हामीहरू 10 जना जाँदैछु साथीहरू। तपाईँहरूलाई म निस्केपछि भेट्छु ल। सो साथीहरू हामीहरू चाहिँ रेडी पनि भइसकेको छु। अनि हामीहरू चाहिँ सबैजना मन्दिर जानुको लागि निस्कि पनि सकेको छु। अनि हाम्रो यहाँ आले खानदान हेर्नु सक्नुहुन्छ, एउटा गाडीमा कतिजना छ। अनि तपाईँहरूलाई म एउटा चिज देखाउँछु, यहाँ हेर्नु सक्नुहुन्छ तोरीबारी यस्तो राम्रो छ साथीहरू, यस्तो राम्रो छ। फोटो खिच्न आउनु पाए त कस्तो राम्रो हुन्थ्यो है। अब आले खानदानहरू निस्केको साथीहरू मन्दिर जानुको लागि। अब म चाहिँ तपाईँहरूलाई रस्तामा भेट्नेछु है त। साथीहरू हामी चाहिँ टमटममा उठि पनि सकेको छु। अनि हेर्नु सक्नुहुन्छ कस्तो भिड छ यहाँ हामीहरूको टमटममा, एउटा टमटमलाई भिड पारिदिएछ। बडी हाई भन्नु न त नि, हाई भन्नु, बोजू हाई भन्नु। आम्मा भन्दिनँ अरे। हाई भन्नु, हाई भन्नु, आमा आमा हाई भन्नु। हाई, मन्दिर पुगेर भेट्छु, बाई। सो साथीहरू फाइनली हामी मन्दिर पनि आइपुगिसकेको छु, तर अटोबाट चाहिँ नामेको छुइनँ, तपाईँहरूलाई म देखाउने छु। यो चाहिँ हो हामीको मन्दिर साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। मन्दिर आइपुग्यो गाइस, मन्दिर आइपुग्यो गाइस, मन्दिर आइपुग्यो गाइस।
पुग्यो।
अब एक एकजना नाम्नुहोस् गाइस।
यताबाट नाम्नु बिस्तारै नाम है, गाडी हेरेर।
आम्मामा आले खानदान नि
पुरा खुट्टा कोक्रे नि हौ।
अझै कति आउनु।
लम्बा सफर करके पहुंच गया फाइनली।
ए सन्टु खत्तम मेरो कपडा टेकेर सामान लागे लागे सामान लागे सामान लिब लागे। आहक आहक कैयासे। हामीले चाहिँ घरबाट सामान ल्याएन नि त, यहीँ किन्छ भनेर, अनि त्यही भएर। आमालाई पुरा सम्मान, आमालाई सम्मान दिँदैछ। यस्तो हो मन्दिर साथीहरू। सबैले बोलाउँछ, गाडी आउँदैछ, छोड गाडी आउँदैछ। ए ला म बाउलाई तँ भनेर छोड कि छोड भन्दैछु। अहिले सबैले आइज आइज भन्दैछ कि अहिले भेट्छु तपाईँहरूलाई मलाई। हामीले चाहिँ सामानहरू पनि किनिसक्यो। बा चानाहरूको यति बेसी दाम। आमा कतिको अरे यो?
380।
आम्मामा 380 साथीहरू। त्यही भएर त नि आइज आइज भन्दै भन्दो रहेछ सालेहरूले। मन्दिरमा एन्ट्री पनि भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ।
आइज 380 नौबाट ल्याएको हो।
फोटोहरू खिच्दैछ साथीहरू, फोटोहरू। मन्दिर पनि पुग्यो। अब मन्दिरभित्र भिडियो बनाउनु दिन्छ कि दिँदैन त्यो त थाहा भएन। सो साथीहरू हामीले चाहिँ पूजा पनि गरिसकेको छु, पूजा गरेर पनि निस्किसकेँ हो। म चाहिँ भिडियो बनाइनँ, गाली गर्छ कि जस्तो लागेर भिडियो चाहिँ बनाइनँ। अनि यहाँ परेवा कस्तो मजाले उडिरहेको थियो, बक्का हेर्नु सक्नुहुन्छ यहाँ, बक्का भन्छ के भन्नु थाहा भएन। हामी सबैले पूजा गरिसक्यो, अब बाहिर निस्केको। चाहिँ हामीलाई त उल्टा हातमा पो धागो बाँध्यो, छोरी मान्छेलाई उल्टा हातमा धागो बाँध्छ अरे नि त, त्यही भएर छोरा मान्छेलाई चाहिँ दाहिने हातमा। आले खानदान गाइस। पूजा सम्पन्न भयो साथीहरू। साथीहरू अब चाहिँ हामी चाहिँ घरतर्फ लागेको, पूजा पनि गरिसक्यो होइन। अनि यता बडीहरू चाहिँ फोटो खिच्ने कार्यक्रम गर्दैछ। हामी चाहिँ नौगाउँ पनि आइपुगिसकेको छु। अब चाहिँ नौगाउँमा सबै खानासाना पनि खाइसकेको छु। अब बजार सजार पनि भयो। अब चाहिँ हामीहरू घरतिर लागेको गाइस। यहाँ हेर्नु सक्नुहुन्छ सब्जीहरू किनेछ। हामीले त्यस्तो भनेको थियो, तामुल खाएको कि।
आमा अट्यो।
अनि यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो नौगाउँको बजार। ए देख्दैन घामले गरेर, कम्मर भाँचिन्छ त मेरो।
बुन्नु तिमी अलिक भित्र घुस। भयो आमा।
अनि अब चाहिँ हामीहरू गएको गाइस, बाई बाई भन्नु अरे नि त। यहाँ हेर्नु सक्नुहुन्छ के
म 10 रुपियाँको तामाङ किनेको थिएँ, आमा र मैले सानाले खाएँ। म दिएँ दाजुले। यसो हेरेको देखिनँ दाजुलाई दिनु पऱ्यो भनेर चटाउँदै रहेछ दिइनँ।
नौगाउँको बजार। यो चाहिँ गुडु दाजुको दोकान। दिदीले पनि खाएँ, मलाई त छैन।
केटाकेटीहरूलाई त मिठा कसैलाई के
साथीहरू हामीहरूको चाहिँ शुभ यात्रा भइसकेको छ।
भइसक्यो।
अब हामीहरू उत्रिनु पर्ने हुन्छ।
म ड्राइभर घरै जान्छु।
तपाईँहरूको यात्रा राम्रो भयो होला है।
राम्रो त भयो, तर चाका चाहिँ दुख्यो नि यता।
अहिले भेट्छु ल। चाका दुख्यो अरे साथीहरू, मौरीको चाका त्यहाँबाट निकाल्न।
नाममा नाम भन्न यसलाई।
त्यहाँबाट निकालेर दे न। ल साथीहरू, हामी चाहिँ यता सब्जी पनि लिएर आएको छौँ। आइपुग्यो। अघि बिहान तोरीबारी राम्रो देख्नु, यहाँ हेर्नु न तोरीबारी, वा कस्तो दामी तोरीबारी गाइस।
त्यहाँ होइन नानी, ए बिचमा खेल्नु ल।
फुल फुल। साथीहरू, हामी चाहिँ घर पनि आइपुगिसकेको छु। अब दरवाजा खोल्ने कार्यक्रम हुन्छ। है के भयो? यता बाबु दरवाजा खोल्नु चाहिँ गयो ठुलो घरको, यता आमा बाघ भएको के बाघ।
ल कसलाई घरमा बस्छ।
अँ। साथीहरू, हामी चाहिँ आएर भात पनि खाइसकेको छौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ थालबाटी, यता कपडा, मेरो काम साथीहरू। अब चाहिँ म चाहिँ फोन चार्ज गरेर कपडा धुनु छ, थालबाटी धुनु छ, त्यो धोइसकेर चाहिँ अब भरे बेलुकाको लागि अब भात सब्जी छिटो गर्नुपर्छ, किनकि आज हामीहरूकोमा डाङ्ग्रे पूजा गर्छ नि त, त्यही भएर कामसाम जल्दी जल्दी फिनिस गर्नुपर्छ साथीहरू। म चाहिँ तपाईँहरूलाई भरे भेट्ने छु बेलुका है त। साथीहरू, हेलो साथीहरू भन्, मेरो आँखामा चाहिँ आनो निस्केको छ भन्दैन भन्न। सो साथीहरू, यता चाहिँ हामीहरूको बहिनीहरूले प्रसाद काटकुट गर्दैछ, हेर्न सक्नुहुन्छ। हाई भनिदेऊ त काली बहिनी।
Hi guys, यहाँ बोलिसकेपछि न उता देखाउँछ।
high भनिदेऊ न तिमी पनि। हाई भनिदेऊ न, हाई भनिदेऊ न नक्कली बहिनी।
नि यहाँ देखा, यहाँ देखा। हाई गाइस, welcome back कालीको ब्लगमा हजुरहरू सबैलाई स्वागत छ। राम्ररी हेरिदिनु होला।
तिमी पनि हाई भनिदेऊ न हौ।
हाई, मेरो पैसा पनि धेरै हुन्छ।
तेरो गु।
यहाँ देखा, यहाँ देखा। कालीको ब्लगलाई धेरै माया गरिदिनु होला, धेरै सपोर्ट गर्नु होला, लाइक कमेन्ट एन्ड सेयर, अनि त्यहाँबाट के भन्छ त्यसलाई सब्सक्राइब गरिदिनु होला।
कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब।
अनि त्यति नै भन्न चाहन्छु कालीको ब्लगमा।
Okay, thank you guys.
Bye bye guys.
Okay, thank you guys. यता चाहिँ प्रसाद काटकुट हुँदैछ गाइस, यहाँ हेर्न सक्नुहुन्छ।
यहाँ पनि हेर्नु सक्नुहुन्छ।
वाह, औँठी नयाँ।
चुराको गाइस, चुराको चुराको।
हाहा गरेर हाँसिदेऊ न। आम्मामा हाँसे गरेर। साथीहरू, अनि यता चाहिँ पूजाको थान गर्दैछ, यता पूजाको सामानहरू हो। अनि उता चाहिँ बाले थानहरू बनाउनु हुँदैछ। यता चाहिँ हामीको बा हो साथीहरू। नानी हाई भनिदेऊ न। Good girl. नानी चाहिँ एकदमै बुझेको छ नि त, त्यही भएर भन्नु अरे नि त। अब चाहिँ के भन्छ अरे, बाले पूजाहरू गरेपछि म तपाईँहरूलाई देखाउँछु नि त ल। के भन्छ अरे, सबै रेडी भइसकेपछि उहाँ हेर्नु सक्नुहुन्छ चोर्नीले जस्तै हेर्दैछ। ल साथीहरू, अहिले भेटौँ त ल। यता चाहिँ छ हामीको प्रसाद, तपाईँहरूलाई म चाहिँ देखाउँछु। यहाँ छ कोल हो, यता छ कुहेर, यता छ नरिकल, यता छ मेवा, अनि चाहिँ यता चाहिँ छ चाना र चामल। साथीहरू यहाँ हेर्नु सक्नुहुन्छ। अनि बाँड्ने पार्टीहरू यता छ गाइस। यता यिनीहरूले चाहिँ मलाई भरे धेरै धेरै दिएर भने यिनीहरूकोमा घुच्चु कुडाइदिन्छु। घरको मान्छेले त धेरै खानुपर्छ, हो के के हो कि होइन साथीहरू, होइन र? जय जय जय। को यो बोल्ने? जय। अनि यो बालीजान नदी कि ओ मिठो नाला के? ओइ के अरे? यता चाहिँ प्रसाद भाग गर्ने कार्यक्रम, अब चाहिँ टिका लगाउने कार्यक्रम हुँदैछ साथीहरू। मलाई लगा खुट्टा ढोक्नुपर्छ नि बहिनीहरूको। यता चाहिँ हाम्रो बाउ सबै टिका लाउँदैछ। ओ बाबु, मलाई मानो इमरान पञ्चमृत दे। सबैलाई अब टिका लाउने कार्यक्रम गाइस। प्रसाद खाँदैछ भाइ बहिनीहरूले चाहिँ, साथीहरूले भन्नु आँटेको थियो। यता छ बहिनीहरू, हाई गर्दै रितिका। म चाङमा बसेर तर ए त हामीको गाउँको सबैजना छ साथीहरू।
खतमै हुन आँट्यो त।
पानी लगाइदिएन अघि, फाँसै लगाएको भए। नापो ज्यास्या
हाई जा जामसे
खानु भयो?
नुपे नुप उयो Tamul.
This is why. Just funny.
फुपासँग साथीहरू भन्नु। ओ, आएको छैन कोही पनि।
तामुल काटिदिन्छ, तामुल।
तामुल काटेछ त।
काट्यो।
माथि हुन्छ। हाई गाइस, अब चाहिँ हामीहरू पनि खानु स्टार्ट गर्नुपर्ने हुन्छ साथीहरू। अनि हामीले चाहिँ यहाँ प्रसाद लिएर आएछ। हाम्रो भागमा चाहिँ मटन परेन गाइस। तेरो भागमा पर्यो? तेरो भागमा पर्यो?
मैले नखाएको।
Good girl. मलाई चाहिँ मेरो भागमा परेन साथीहरू भनेर भन्दिनँ म, के गर्ने अब, जस्तो आफ्नो भागमा छ त्यस्तै खानु पर्यो।
आयो, म त टिका लगाउनु जिब्रो नै टक्कियो।
कोला। यो चाहिँ चिया बार्ने, म चाहिँ मजाले बस्ने खाने। ल त साथीहरू, हामीहरू चाहिँ पूजा पनि खतम भइसकेको छ, सबैले खाएर घर घर जानुभयो। अनि आज चाहिँ हामी पनि भातसात खाएर थालबाटी सालबाटी धोएर सुत्नुपर्ने हुन्छ आज चाहिँ, किनकि बिहानै उठेको थियो नि त, त्यही भएर। अनि म चाहिँ यो भ्लग चाहिँ यहीँ एन्ड गर्दैछु। तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेट्नेछु साथीहरू, धेरै माया देखाइदिनु होला है त। अनि सबैजना बाई बाई, गुड नाइट।